आजभोलि सबैले आफ्नो क्षमता भन्दा ठूलो चीज मात्र ताक्ने, पाएसम्म भेटेसम्म र देखेसम्म आफ्नो खल्तीमा मात्र झाक्ने, सही कुरा बोल्ने र आफ्नो विरोध गर्नेको सर्वनाशको लागि भए जति देवी देवता भाक्ने, आफ्नो जिम्मेवारी भित्रको काम गर्नु पर्यो भने सुरुमै थाक्ने, आफ्नो कमजोरी जति हर प्रयास गरेर ढाक्ने अनि कतैबाट केही हात लागि भएमा लल्याक लुलुक भएर पाक्नेहरू प्रशस्त र जताततै देखिन्छन्। आफ्नो काम कर्तव्य र जिम्मेवारीबारे कसैलाई बोध मात्र होइन कि सुईकोसम्म पनि भए जस्तो देखिन्न। सबैले अधिकार मात्र पाएदेखि लाए खाए जत्तिकै हुन्छ। सबैजना काम केही नगरी दाम नाम र माम खोज्छन्। मनपरी सित भाषण ठोक्यो, आफ्नो चम्चागिरी गर्ने जतिलाई काँधमा बोक्यो, विकास निर्माणको काम जति अनावश्यक विवाद खडा गरेर सुरुमै रोक्यो अनि फेला पर्यो भने बुढी फुटुन्जेलसम्म धोक्यो। अरू काम केही पनि भएको र गरेको कतै देखिन्न। आफूले गरेको सबै ठिक, अरूले गरेको सबै बेठिक भन्ने त काँचो उमेरदेखि नै लागेको साँचो बानी हो हाम्रो। आफ्ना परेको बेलामा मन लागे जति गर्ने मती लाग्यो भने पछि कुन गति होला? यो पनि समयमै सोच्नुपर्ने कुरा हो कि जस्तो लाग्छ। आफू जस्तो नामी कोही छैन भनेर गजक्क फुल्नुभन्दा पहिले अरूको दामी विचारलाई पनि एकपल्ट छामी हेर्न राम्रो देख्छौं हामी चाहिँ। कसै गरेर भए पनि आफ्नो बोली बिकाउने, आफ्नो मानिसलाई जसरी भए पनि आफ्नो ठाउँमा टिकाउने, ठाउँ ठाउँबाट कोसेली मात्र झिकाउने अनि सर्वसाधारणको काम गर्न भनेपछि ज्यादै रिसाउने, जनताको अगाडि गएर दुःख मात्र बिसाउने, अरूले केही राम्रो गर्न लाग्यो भने खिसाउने र यस्तो कामको विरोध गर्नेलाई सबै बल लगाएर पिसाउने गर्न थालेपछि त्वम शरणम बाहेक अरू भन्न नै के सकिन्छ र? त्यसै पनि विरोध गर्ने र गुणगान गाउनेलाई खुवाउने, सिधासादा र सोझासाझालाई रुवाउने, आफ्नो दुनो सोझ्याउन आफूले खाए मध्यबाट अलि अलि चुहाउने अनि जनहितको कुरा जति त्यसै थन्क्याएर कुहाउने चलन त चलिहाल्यो। आफूमाथि उक्लने डोरी फेला पारिन्छ भने कोरीको पनि पाउ समातेर आफ्नो भाउ बढाउने दाउमा सबैजना लाग्नु पनि स्वाभाविक नै भइहाल्यो। यसपालिको खडेरीले गर्दा घडेरी मात्र बाँकी भएर जनताको पेटले एकछाक तातो भात भेट गर्न पनि गाह्रो परिसक्न आँट्यो। जनतालाई खेती गर्न थल, खान र सिंचाई गर्न जल, खेतीमा हाल्न मल अनि सबैलाई बाँस र गोरुको हल दिन्छौं भन्ने छल गरेर चुनाव जित्ने दल पनि अचेल कता लागेछ कुन्नी। नत्र संसदमा भन्दा चिया पसलमा राम्रो छलफल कहाँ सुन्न पाइन्थ्यो र? जनतालाई मिठो भाषण भन्दा पेट भर्ने राशनको खाँचो छ भन्ने कुरा अहिलेसम्म त बुझिसक्नु पर्ने हो। हुन त नगदको कुर नभेटेर नेताहरू आफै रिसले चुर भइसकेका जस्ता छन्। पहिले पनि व्यवस्थाकै गुणगानमा बासेर जनताको हकहित जति सबै नासेर राष्ट्रिय सम्पत्तिहरू कार्यकर्ताहरूकै निजी काममा मासेर सिध्याउनेहरू अहिले पनि पहिले जस्तै हाँसेर हिँडेको देखेर मुख मिठ्याएका होलान्। अहिले चुनाव जितेर जानेले पनि पहिले त बोल्न नसक्ने र लुटे लानेलाई थिच्यो, व्यवस्था नमान्नेलाई भए भरको शक्ति लगाएर मिच्यो, सरकारी पक्षमा भोट नहाल्नेलाई मजासित किच्यो अनि जनताको नाउँमा आएको सहयोगमा पनि आफू आफूमा भाग लगाएर घिच्यो भने ठूलो मान्छे भन्थे नि त सबैले। अचेल पनि त्यस्तै नै हो भने त हाम्रो भन्नु केही छैन। अर्को चुनावमा नोट बर्साएरै भए पनि भोट लिइहालिन्छ भन्ने खोट मनमा छ भने अहिलेबाटै आफ्नो कामतिर लाग्नुहोस्, नत्र अर्को चुनावमा नराम्रोसित चोट खानु नपर्ला भन्न सकिन्न। आश्वासन र गफले मात्र केही होला जस्तो छैन। चुनाव भन्दा अगाडि यसो गर्छु उसो गर्छु, जनताकै भलाइको लागि अघि सर्छु, आफ्नो सिद्धान्तको लागि मर्छु भन्नेहरू पनि आफ्नै भाग नपुगेकोले अनेक माग राखेर विरोधी राग मात्र गाउँदै हिँडेपछि भोकानाङ्गा जनतालाई हिँडो र साग खुवाउने कसले? कोही कोही अहिले आफ्नो छातीमा विभिन्न जातिको भेदभाव राखेर हिँडेका छन्, भोलि नातिको पालामा के होला? यो चाहिँ सोचौं। जनताको काम भोट मात्र हाल्ने, नेताको काम कोट मात्र लगाउने हो भने त कुरा अर्कै हो। एक झोला पैसाले एक तोला चामल किन्न गाह्रो परेपछि एकजुट भएर समाधानतिर लाग्नु राम्रो हुन्छ। कसैलाई मोतीले कानको लोती छिन्ला जस्तो छ, कसैलाई आफ्नो लाज छोप्ने धोती पनि बन्दोबस्त गर्न मुस्किल परिसक्यो। हुन त आफ्नो डम्फु बज्ने भएपछि जस्ता लम्फुको फुर्ती पनि बढिहाल्छ।
आजकल आफ्नो मान र सम्मानको लागि जताततै नगदै दान गर्नुपर्छ, नसके लेब्रे कान लगाएर सन्तुष्ट भएको भान मात्र पार्नुपर्छ। आफ्नो हात परेकोलाई मात लागेर उत्पात छ, अरूलाई दाल भात खान पनि मुस्किल भइसक्यो। माथितिर जुट लगाउन सकेदेखि कुर्सीको आडमा जति लुट गरे पनि छुट नै छ। त्यसैले अरू कति वर्षसम्म बाटोघाटो नबन्ने कुरा त लाटोलाई पनि थाहा भइसक्यो। सिंचाई पनि सम्बन्धितको घिचाइ मात्र हुने भयो सधैँझै। खाने बानी लागेको खानेपानी पनि त्यत्तिकै हो भन्ने त साना नानीलाई पनि सिकाउनु पर्ने भएन अब। बिजुली पनि दिउँसो चाहिँ झलमल्ल राति चाहिँ निभेर अलमल्ल पार्ने खालको छ। त्यसै हाम्रा बुढापाकाले भनेका होइन रहेछन्, काम कुरो एकातिर कुम्लो बोकी तिर भनेर।